नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र चतुर्थ स्कन्ध अध्याय 15 यसरी प्रस्तुति हुँदैछ। चोरे स्वयं छिपेर तिनले दौडेर आकाशमा देखाए तब अत्रिले र पृथुका छोरा पुगे पासमा। देखे भस्म जटा र सज्जन बुझी त्यो बाण रोके जब अर्थ्याए सब अत्रिले र भयले तिन्द्र भागे तब। त्यही बेला विजिता सोनाउ पनि भो घोडा फिराए भनिन् चोरे फेरि लुकेर सो अघि नै देवेन्द्र त्यस्तै बने। चोरो सो भनेर त्रिमुनिले दौडेर चाँडै गई ल्याए ती विजिता सोले हैर त्यो बाँधे विजेता भई। घोडा चोर्न निमित्त भेष छलले जो जो घरे इन्द्रले पाखण्डीहरू पेट पाल्न कलीमा डुल्छन् यिनै भेषले। बारम्बार यसै गरी है हरि हैरान पारे जब मार्छु यो सट इन्द्रलाई म भनी राजेन्द्र जागे तब। रोके ऋषिकोले महर्षिहरूले हिंसा नगर्नुहोस् भनी आँटे होम नखिचेर मन्त्र बलले देवेन्द्रलाई अनि ब्रह्माले सहसा उही प्रकट भई रोकेर आरती दिए। ब्रह्माको उपदेश त्यो सकलले भने जहाँ जो थिए। राम्रै मेल भयो नरेन्द्र पृथुको देवेन्द्रका साथमा देवताले पृथुलाई आशिक दिए सौगात दिई हातमा। पारे यज्ञ समाप्त त्यो र त्यतिमै आनन्द पारी मती आफ्ना घरमा गए सबजना गर्दै प्रशंसा अति। गङ्गा दिव्य नदी पवित्र यमुना को बीचको क्षेत्रमा राजा ती पृथु बस्दथे तर थियो आज्ञा सबै द्वीपमा। कोही एक उहाँ हुँदा नृपतिले निम्ता सबैमा दिए। देवता सिद्ध महर्षि मानिसहरू सारा जुटेका थिए। राजा श्री पृथुले भने हित कुरो आफै खडा भई अनि सारा सजनमा निवेदन यहाँ गर्छु म केही भनी। रक्षा गर्न भनेर धर्म पथको रैतीहरूको पनि राखेको हुँ म त तपाईँहरूले राजा तिमी हौ भनी। राजा तत्पर भई प्रजा सकलको जो गर्छ रक्षा अति मिल्छन् त्यसैकन दिव्य लोक भगवान हुन्छन् खुसी श्रीपति। जो राजा कनक लिन्छ पथको गर्दैन रक्षा रति। जो राजा कर लिन्छ धर्म पथको गर्दैन रक्षा रति। रैतीको सब पाप भोग्छ उसले मिल्दैन राम्रो गति। तस्मात् ईश्वरलाई भित्र मनमा सम्झेर सत्कर्मले आफ्नो स्वार्थ सपार हे सुजन हो सत्कर्म सत्धर्मले। जसले गर्दछ धर्म कर्म बढिया कर्तव्य यही हो भने।
त्यसले खुब गर्यो अनुग्रह ममा भन्ने म ठान्छु पनि। हाम्रो देह चाहिँ अद्वितीय, यसले मेरा भनेका जति सारा वस्तु अनित्य छन् र नभुलौँ नाशक पारी मती। जसले गर्दछ नित्य यज्ञपतिको यज्ञादिले पूजना, त्यसका उज्याला लोक छन् जहीँ तहीँ आनन्द पार्ने मना। त्यसका उज्याला लोक छन् जहीँ तहीँ आनन्द पार्ने मना, आनन्द पार्ने मना। क्रमशः